पत्रकार सम्मेलन कार्यक्रमका समादरणीय अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यो वर्तमान अध्यक्षज्यू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण कार्य समितिका मित्रहरू र पत्रकार बन्धुहरू, यस कार्यक्रमलाई सफल पार्न आउनुहुने तपाईँ सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरू सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बिहानीको नमन गर्न चाहे। सर्वप्रथम त यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु संरक्षकको हैसियतले र पत्रकार बन्धुहरूलाई पनि सर्वप्रथम नै म भन्न चाहन्छु, यसलाई कस्तो बनाउने, रत्ननगर महोत्सवलाई कुन उचाइमा पुर्याउने भन्ने तपाईँहरूको हातमा हुन्छ, सञ्चारकर्मीको हातमा हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ र तपाईँहरूले सकारात्मक सुझावसहित यसको प्रचार प्रसार गर्नुहुनेछ र गरिदिनुहुनेछ भन्ने पनि मैले आज अनुरोध गर्न चाहेँ। संरक्षकको हैसियतले मैले यो अनुरोध गरेँ, तपाईँहरूले पक्कै पनि त्यसमा ध्यान पुर्याउनुहुनेछ। र विशेष गरेर व्यापार सङ्गठन रत्ननगरदेखि अहिलेसम्म उद्योग वाणिज्य सङ्घ भए यता उद्योग जुन रत्ननगर महोत्सव हुँदै आएको छ, सफलसँग यहाँभन्दा अगाडिका अध्यक्षज्यू लगायत कार्य समितिले सफल पारिसक्नु भएको छ र अहिले पनि सफल हुनेछ। संरक्षकको हैसियतले रत्ननगर नगरपालिकाले संरक्षण गर्नको लागि कुनै कमी गर्ने छैन, किनभने यो हाम्रो रत्ननगरभित्र यो हाम्रो दायित्व हो। यसले अघि नै धेरै कुराहरू अध्यक्षज्यूबाट पनि आइसकेका छन्, केही कुराहरू तपाईँहरूले थप गर्नुपर्छ कि भन्ने कुराहरू तपाईँहरूले राख्नुभएको छ, त्यसमा म पनि सहमत छु। साँच्चै नै बाल कलाकार अहिलेका प्रतिभाहरू बाल कलाकार ल्याउनु भयो भने मान्छेहरूको जमघट बढी हुने गर्छ, किनभने पुरानै अनुहारलाई मान्छेले त्यति पहिला पनि सुनेकै हो, त्यस कारणले त्यति ध्यान दिनुहुन्न र नयाँ कलाकार म नै पहिला, अहिले त जान्ला नजान्ला, पहिला कमला घिमिरे आउँछ कि भनेर म खैरेनी जाने मान्छे पनि मै हो। त्यसो भएको हुनाले मैले एकजनाको मात्रै नाम लिएँ भन्ने नभन्नु होला, अरू अरू पनि बाल कलाकारहरू धेरै राम्रा कलाकारहरू हुनुहुन्छ, त्यतातिर चाहिँ पक्कै पनि तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने पनि मैले राख्न चाहेँ। र अर्को कुरा, स्वास्थ्यको सवालमा नयाँ भाइरस आइरहेको अवस्था छ, त्यो इन्ट्री गर्ने बेलामा नै मास्क अनिवार्य, सेनिटाइजर मास्क अनिवार्य, सेनिटाइजर त तपाईँहरूले गेटमा राख्नुहोला, तर मास्क पनि त्यसमा थप गर्नुहोला। यदि अहिले धेरैले लगाएर आउनुभएको हुन्छ, यदि नलगाएका मान्छेहरूलाई पनि मास्क प्रयोग गरेर मात्रै इन्ट्री गर्ने कुराहरू हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसले अर्को चुनौती के छ भने एकैचोटि परेको छ, चितवन महोत्सव र करिब करिब 2 दिनको फरक छ। हामीले केही नयाँ कुराहरू ल्याउन सकेनौँ भने मान्छेहरू भरतपुर नामघाटका मान्छेहरू यहाँ नआउन सक्नुहुन्छ। एउटै त हो नि, किनमेल गर्दा पनि एउटै हो, सबै कुरा एउटै हो भनेपछि मान्छेहरू नआउन सक्नुहुन्छ। त्यसो भएको हुनाले चितवन महोत्सवमा भन्दा रत्ननगर महोत्सवमा फरक यो छ, यो चिज चाहिँ फरक छ, त्यहाँ गयो भने यो चिज चाहिँ पाइन्छ भन्ने कुराहरू पनि हामीले दिनु सक्नुपर्छ। यो कुरा मनोरञ्जन चितवन महोत्सवमा भन्दा यहाँ चाहिँ बढी छ भन्ने कुराहरू पनि हामीले दिनु सक्नुपर्छ।
गर्न चाहे। साँच्चै नै संस्कार संस्कृतिको जगेर्ना गर्नको लागि वेशभूषा लगायत सम्पूर्ण कुराहरूको कृषि, पर्यटन, उद्योग सम्पूर्ण प्रवर्धन गर्नको लागि पनि यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। किनभने हामीले यस्ता महोत्सवहरू गरेनौँ भने यी वेशभूषाहरू मान्छेहरू लोप भएर जान्छ, मान्छेहरूको जात जातिका वेशभूषाहरू लोप भएर जाने भएको हुनाले पनि त्यसले महत्त्वपूर्ण भूमिका राख्छ र कृषिमा उत्पादन गरेका चिजहरू सम्पूर्ण चिजहरू चाहिँ त्यहाँ उत्पादन वस्तुहरू चाहिँ त्यहाँ हामीले राख्न सक्यो भनेदेखि त्यो उत्पादनको पनि महत्त्व राख्छ र आय आर्जनमा पनि वृद्धि हुन्छ। त्यसो भएको हुनाले हामीले रत्ननगर नगरपालिकाले पनि जात जाति वेशभूषालाई लोप हुन दिन हुँदैन भनेर वडा नम्बर 9मा तपाईँहरू सबैलाई थाहा छ, इको पार्कमा सम्पूर्ण जात जातिका भवनहरू हामीले बनाएका छौँ। 11मा पनि गएर मगरको भवन, मगरको घर बनाएका छौँ। त्यहाँ कस्ता कस्ता जातिका घर हुँदो रहेछ भन्ने कुराहरू अहिलेका पिँढीलाई थाहा नहुन सक्छ। त्यसो भएको हुनाले सम्पूर्ण वेशभूषाहरू सहितको जगेर्नाका साथसाथै आय आर्जनको लागि पनि टेवा पुग्नु भएको हुनाले यो महोत्सवले महत्त्वपूर्ण भूमिका राख्छ भन्ने मैले विश्वास लिएका छु। केही कुराहरू अझै पनि केही बिग्रेको छैन, थप गर्नुपर्ने कुराहरू चाहिँ पक्कै पनि ध्यान दिनुहुनेछ र नगरपालिकाले, रत्ननगर नगरपालिका संरक्षकको हैसियतले नगरपालिकाको तर्फबाट के गर्नुपर्छ, के गर्नलाई के गर्दाखेरिमा तपाईँहरूलाई सपोर्ट हुन्छ, ती कुराहरू तपाईँहरूले पक्कै पनि भन्नुहुनेछ र नगरपालिका त यो उद्योग वाणिज्य सङ्घको साथमा छ भन्ने कुराहरू राख्दै थप केही कुराहरू भए म फेरि भन्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।